दिनरात एकाकार गरेर शिवसागरको बिहुबर नेपाली खुट्टीका सर्वहारा जनताको सेवामा तल्लीन भएर प्रेम तामाङ, राम दाहाल र बब्लु नेवारले प्रस्तुत गरेका छन् जाति, समाज र मानव सेवाको उत्कृष्ट निदर्शन। दिनरात एकाकार गरेर बाढीको विध्वंसात्मक भयानक प्रवाहमा सर्वस्व गुमाएका पीडित परिवार समक्ष प्रेम तामाङ, राम दाहाल, बब्लु नेवार लगायतका महानुभावहरूले देखाएको छ मानव सेवा र महानुभावताको उत्कृष्ट निदर्शन। गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङ विगत केही दिनदेखि बिहानदेखि बेलुकासम्म बाढी पीडितहरूसँग कहिले हिलो र लेदोको दलदलमा हिँडेर खबर लिनुसँगै राहत सामग्री वितरण गरिरहेको दृश्य सामाजिक सञ्जालमा भरमार छ। कहिले त्यहाँको दुर्गन्धमय परिवेशमा भोकै प्यासै पानी झरीको भ्रक्षेप नगरी बाँस काटिरहेको अवस्थामा देखिएका छन् त कहिले ट्र्याक्टरमा पछाडिपट्टि बाँस बोजाएर आफू पनि उम्बिएर यात्रा गरिरहेको अवस्थामा पनि प्रेम तामाङलाई देखिएको छ। कहिले खाल्डो खन्दै खाँबो गाड्दै गरेको अवस्थामा सर्वस्व गुमाएका जनताको माझमा बसेर यस घडीमा म पनि तपाईँहरूसँगै छु भन्ने सान्त्वना प्रदान गरिरहेको अवस्थामा देखिएको छ गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङलाई। यथार्थमा एकजना नेतृत्वमा बस्नेहरूले गर्नुपर्ने कार्य यही होइन र? हामी कसैको अन्ध समर्थक वा विरोधी अवश्य होइनौँ। हामी गलत गर्दा आलोचना र राम्रो कार्यको खुलेर प्रशंसा समेत गर्छौँ। यो कति दिन सराइदेउका एक युवा बब्लु नेवारलाई पनि बाढी पीडितहरूको निमित्त दिनरात एकाकार गरेको देखेका छौँ। कहिले राहत सामग्री वितरण त कहिले स्वाहा भएका घरहरू सफा गर्दै त्यस घरलाई मर्मत गर्ने क्षेत्रमा पनि उनले कार्य गरिरहेको देखेका छौँ, जसले उनीसँगै धेरै युवाहरूलाई त्यस क्षेत्रमा गएर श्रमदान गर्न प्रेरणा समेत दिइरहेको छ। बाक्सा जिल्लाको निकासीबाट त्यस बाढी प्रभावित क्षेत्रमा पुगेर दिनरात हिलो, पानी, गर्मी, घाम नभनी आजसम्म पीडित परिवारहरूको सेवामा अहोरात्र खटिरहेको देखेका छौँ राम दाहाललाई। राजनीति, समर्थन, आदर्श र विचारहरू भनेको नितान्त निजी विषय हुन्। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जतिखेर विपत्ति आउँछ नि, त्यस्ता जात, समाज, राष्ट्र र मान्छेको निम्ति खडा हुने नेता चाहिँ असल नेता होइन र? जुन कुराको प्रमाण बिहुबर नेपाली खुट्टीमा गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङ, उपाध्यक्ष राम दाहाल र एकजना सांस्कृतिक मन मुटु भएका मानव दरदी युवा कलाकार बब्लु नेवारले देखाएका छन्। हुन त असम तथा भारतको विभिन्न क्षेत्र र प्रान्तबाट आएका महानुभावहरूले जुन प्रकारको मानवीयता प्रकट गर्दै राहत सामग्री र श्रमदान गरेर जस्तो प्रकारको नजिर प्रस्तुत गरेका छन्, त्यो सायदै हामी कसैले कल्पना गरेका थिएनौँ होला। त्यसैले सेल्युट समस्त भारत, असम, देश विदेशबाट आएका सहयोगी मनहरूलाई। सेल्युट प्रेम तामाङ, राम दाहाल र बब्लु नेवारलाई।